गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। हजुरको दास हुँ स्वामी, बोली चित्तर कर्मले, राधिका नाथ हे कृष्ण, लेओ शरण प्रेमले। सर्वे श्रोता र सावधानतया सुन्नन्तु। परम मंगलमय परात्पर अखिलेश्वर सृष्टि स्थिति लयकर्ता कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तड़ेद्युत विनीत पीताम्बरधारी रास बिहारी वृन्दावन बिहारी भक्त हितकारी भक्त भयभञ्जनहारी रास राशेश्वर नवल किशोर गोपी चित्तचोर माखनचोर भगवान श्रीहरिको यो परम मंगलमय स्वरूप यो श्रीमद् भागवतको आज चतुर्थ दिवसको मध्याह्न पछाडिको सत्र प्रारम्भ भएको छ। हृदयमा ओम नमो भगवते वासुदेवाय मूल मन्त्रलाई जप गर्दै कल मल गफलाई छोडेर परम पावन कथाहरू श्रवण गरिबक्सेर मध्याह्नभन्दा अगाडि हामीले बलि महाराजको परम पावन चरित्रहरू श्रवण गर्यौँ, जुन बलि महाराजले आफ्नो 3 पाइला भूमि दान गर्दा, 3 पग भूमि दान गर्दा त्रिलोकको अधिपति भगवान श्रीहरिको चरणलाई आफ्नो शिरमा राख्ने सौभाग्य प्राप्त गर्नुभयो। दुईजना व्यक्तिहरू छन् जो असाध्यै भाग्यमानी छन्, जसले भगवानको वज्र अंकुश ध्वजाले युक्त भएको चरणलाई आफ्नो शिरमा धारण गर्ने सौभाग्य प्राप्त गरेका छन्। एकजना बलि महाराज हुनुहुन्छ जसले भगवानको चरणलाई आफ्नो शिरमा राख्ने सौभाग्य प्राप्त गर्नुभयो। अर्को हुनुहुन्छ कालिय नाग, जसले कालिय नागले पनि भगवानको चरणलाई आफ्नो शिरमा राख्ने सौभाग्य प्राप्त गर्नुभयो। यस्तो प्रकारसँग बलि महाराजलाई भगवानले सुतल लोक प्रदान गर्नुभयो। चतुर्मासाको समयमा भगवान बलि महाराजको ढोकामा शयन गरिबक्सन्छ। महाराज परीक्षितले सोध्नुभयो, प्रभु मैले कतै सुनेको भगवानले सत्यव्रत राजालाई पनि आफ्नो दर्शन स्वरूपको दर्शन प्रदान गर्नुभएको थियो अरे। राजन, कुरो सही हो। सत्यव्रत नाम गरेका राजा भगवानको बडा प्रेमी हुनुहुन्थ्यो, भगवानको भक्तिमा आफ्नो जीवन अर्पण गर्नुभएको थियो। उहाँ सधैँ स्नान गर्नुहुन्थ्यो नदीमा गएर। एक दिन राजा सत्यव्रत स्नान गर्न भनेर नदीमा जानुभएको, स्नान गरेर सूर्यनारायणलाई अर्घ दिनु भनेर लाग्दाखेरि हातमा माछाको भुरो आयो। त्यो माछाको भुरो पानीमा राखिदिनु भयो, फेरि अजुलीमा जल लिनुभयो, फेरि माछो आयो, फेरि पानीमा राखिदिनु भयो, फेरि आउँछ, फेरि राखिदिनु भयो, फेरि आउँछ। माछो त ट्याउँ ट्याउँ बोल्न लाग्यो रे, महाराज मलाई बचाउनुहोस्, यहाँ मभन्दा ठुला माछा छन्, तिनले मलाई खान्छन्। कमण्डलुमा हालेर ल्याउनु भएछ घरमा। घरमा ल्याउनु पाएको छैन, माछो त ठुलो भइसक्यो, बढिसक्यो, कमण्डलु बराबरको भइसक्यो। फेरि माछो भन्छ, प्रभु म यहाँ अटिन, योभन्दा अलि ठुलो ठाउँमा राखिदिनुहोस्। राजाले अलि ठुलो डेक्ची बाटा केहीमा राखिदिनु भयो, त्यहाँ पनि भरिको भइदियो। महाराज यहाँ अटिन, तलाउमा लैजानुभयो, तलाउ भरिको भयो। फेरि म यहाँ अटिन, समुद्रमा लगेर छोड्न लाग्दा त्यो माया रूपी मत्स्य भन्दछन्, महाराज यहाँ मभन्दा ठुला माछा छन्, तिनले मलाई खान्छ। बल्ल होस आयो राजाको, यी पक्कै कोही मायावी हुनुपर्छ। तपाईँ को हुनुहुन्छ? इन्द्र, वरुण देवता, कुबेर, ब्रह्मा, विष्णु, महेश्वर को हुनुहुन्छ? आज मलाई किन यो मोहमा पार्नुहुन्छ भन्दा भगवान श्री हरिले त्यो मत्स्य स्वरूपबाट राजालाई दर्शन दिनुभयो। भगवानको मत्स्य अवतार। बोले मत्स्य नारायण भगवानको। राजन, मैले तपाईँलाई सम्झाउन खोजेको आजको सातौं दिनमा प्रलय हुँदैछ, आत्यन्तिक प्रलय हुँदैछ। त्यो प्रलय कालमा अब चाहिने चिजहरू जोगाउनु होला। पानी पर्नेछ, पृथ्वी जलामय हुनेछिन्। त्यही समयका बिचमा म यही माछाको रूप लिएर आउनेछु।
एउटा डुङ्गा देखा पर्नेछ, त्यसमा चाहिने चिज राख्नुहोस्। बासुकी रूपी डोरीलाई लिएर मेरो यो सिंहमा बाँधिदिनु होला र प्रलय कालभरि म हजुरलाई जोगाउला भन्ने वरदान दिनुभयो। 7 दिनको समय आउन लाग्यो। अब राजाले के जोगाउने हेर्नुहोस्, अनिकाल पर्न लाग्यो, पानी पर्न लाग्यो, के जोगाउने? बिउ जोगाउनु पर्यो होइन। तीन कुरालाई ख्याल गर्नु रे। एउटा धर्म जोगाउनु पर्छ, एउटा अन्न जोगाउनु पर्छ, एउटा वंश जोगाउनु पर्छ। तिनै चिज जोगाउनु पर्छ। राजाले विचार गर्नुभयो, धर्मका लागि सप्त ऋषिलाई निमन्त्रण गर्नुभयो, अन्नपातहरू ठिक पार्नुभयो बिउका रूपमा, महारानीलाई ठिक पार्नुभयो। सातौं दिनमा धारावीर हस्ती हस्तावीर हात्तीका सुँड जस्ता मोटा मोटा धाराले पानी पर्न थाल्यो। राजाले हेर्दा हेर्दै सारा पृथ्वी पानी पानी भरियो। त्यही अवस्थाका बीचमा एउटा डुङ्गा दरबारको नजिकै आइपुग्यो। राजाले डुङ्गामा सप्त ऋषिलाई पहिला राख्नुभयो, अन्नका बिउहरू राख्नुभयो, महारानीलाई राख्नुभयो र आफू बस्नुभयो। बासुकी रूपी डोरीलाई भगवानको मत्स्यावतारको सिंहमा बाँधिदिनु भयो र प्रलय कालभरि सप्तऋषिले ज्ञान प्रदान गर्नुभयो। राजाले ज्ञानलाई श्रवण गर्नुभयो। 7 दिन बितेछ। जब घाम झुल्किन थाल्यो, जमिन अलिअलि देखिन थाल्यो, डुङ्गा किनारा लाग्यो। राजाले जोगाउनु भयो, वंश पनि जोगाउनु भयो, धर्म पनि जोगाउनु भयो, बीज पनि जोगाउनु भयो। त्यही समयमा भगवानले अर्को रूप पनि धारण गर्नुभयो। हयग्रीव अवतार धारण गरेर हयग्रीवै नाम गरेको दैत्यलाई वध गरेर वेदको रक्षा गर्नुभयो भगवानले। यहाँ आत्यन्तिक प्रलय किन गर्नु परेको त? न ब्रह्माजीलाई बीचमा निन्द्रा आएछ क्या सृष्टि गर्दा गर्दै। सृष्टिकर्ता निदाइसकेपछि त के हुने भयो भन्दा प्रलय हुने भयो। त्यो ब्रह्माजी निदाउनु भएको बेलामा हयग्रीव दैत्यले वेद चोरेर भागेछ। भगवानले धर्मको रक्षा के कारणले भन्दा धर्म भनेको वेद, हेर्नुहोस्, वेद प्रहिणितो धर्म भन्छ क्या शास्त्रले। वेदको मार्गलाई अनुसरण गर्नु नै धर्म हो। यो काँधको रुमालले धर्म हुनेवाला नै छैन, निधारको टिकाले धर्म हुनेवाला पनि छैन। मठ मन्दिरमा थाली भरेर लिएर गए पनि, फुल एक थोक्का लिएर गए पनि धर्मको परिभाषा फरक पर्नेवाला छैन। वेदले बताएको मार्गको अनुसरण गरे धर्म हो। सत्य शौच दया दान इति धर्मो निगद्यते। सत्यता, शुद्धता, दया र दान, यो चार कुरा भयो भने धर्म भो। अब त्यहाँ निधारको तिलक होस्, काँधको रुमाल होस्, या जेसुकै होस्, धर्मका यति बाटा चाहिन्छ। धर्म भनेको त्यसलाई कसले परिभाषित गर्दछ त भनेको वेदले परिभाषित गर्छ। त्यसकारणले वेदको रक्षा गर्नुभयो परमात्माले, वेदको रक्षा गर्नुभयो। अब यो वेदको यो हयग्रीव चरित्रको देवी भागवतमा खुब विस्तारसँग कथा व्याख्या गरिएको छ। हयग्रीवले देवीको उपासना गरेको, भगवान नारायणको शिर छेदन भएको, घोडाको टाउको जोडिएको, यी सारा कथाहरू त्यसमा व्याख्या गरिएको छ। हामीसँग समय छैन, त्यसकारणले यो प्रसङ्गलाई मैले यहाँलाई सम्झाएँ मात्रै। भगवानको मत्स्यावतार भयो, बोले मत्स्य नारायण भगवानको। यसरी मत्स्यावतारको चरित्रका साथमा अष्टम स्कन्ध भागवत पूर्ण हुन्छ। महाराज परीक्षितले सोध्नुभयो, प्रभु हजुरले मलाई धेरै राजा महाराजाको कथाहरू सुनाउनु भयो, अब मलाई कृपा गर्नुहोस् प्रभु, सूर्यवंश र चन्द्रवंशको प्रसङ्ग सुनाउनुहोस् भन्दा श्री शुकदेव स्वामी हुनुहुन्छ, राजन अब यो वंश व्याख्या गर्न साध्य छैन। हेर्नुहोस्, श्रूयतां मानवो वंशः प्राचुर्येण परन्तपः न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। 100 वर्ष व्याख्या गरेर पनि यो मान्छेको वंश सुनाएर सकिँदैन, त्यति विशाल छ। हाम्रा चार पुस्ता नाम थाहा छैन हेर्नुहोस् मान्छेलाई। तर्पण गर्ने बेला बाको नाम के भन्यो भने यथा नाम भन्नुपर्ने दिन आउला भन्ने भइसक्यो। हेर्नुहोस्, जे छ त्यही यथा भने कि जे थियो त्यही भने है। हजुरबाको त कुरै छोडौँ, अब आफ्नो वंश कसरी सम्झिने है, सयौँ वर्ष लाग्ने वंश। तैपनि म तपाईँलाई सूर्यवंश र चन्द्रवंशको प्रसङ्ग सुनाउँछु राजन। सबैभन्दा पहिला सूर्यवंशको प्रसङ्ग सुन्नुहोस्।
पहिला भगवान नारायण हुनुभयो, नारायणको नाभिबाट कमल, कमलबाट ब्रह्माजी हुनुभयो, ब्रह्माजीको मनबाट मरीचि नाम गरेका ऋषि हुनुभयो, मरीचिबाट कश्यप नाम गरेका ऋषि हुनुभयो, कश्यपको अदिति नाम गरेकी पत्नीबाट विवस्वान भनेको सूर्य हुनुभयो, सूर्यले संज्ञा नाम गरेकी पत्नीबाट श्राद्धदेव नाम गरेका मनु हुनुभयो। श्राद्धदेवका पहिला सन्तान थिएन, सन्तानका निमित्त भनेर मित्रावरुणको यज्ञ गराउनु भयो वशिष्ठले, सन्तान प्राप्ति पुत्र प्राप्ति होस् भनेर। ब्राह्मणहरू यज्ञ गर्दै थिए, रानीलाई लागेछ राजालाई किन छोरो चाहियो, आफूलाई छोरी चाहिएको थियो। छोरो भए राजाको पछि लाग्ला, छोरी भए कमसेकम भात भान्सा सघाउली हो, यसो दुःख पर्दा आपद पर्दा यो नानी लौन यति गर भन्न पाइन्थ्यो। बिहे गरेर दिए पनि यसो एक पुरिया बिस्कुट लिएर भयो नि आउँथ्यो छोरी। रातभरि छोरो हस्पिटल कुरेर भयो र छोरीले लिएर आएको मिश्री कति मिठो, छोरीले लिएर आएको बिस्कुट कति मिठो, आफूलाई त छोरी चाहिएको थियो भन्ने विचार गर्नुभयो रानीले। के गर्ने त? ब्राह्मणहरू यज्ञ गर्न लागेको ब्राह्मणहरूको कान फुक्नु भएछ, हे ब्राह्मण देव छोरी पाउने मन्त्र पढ्नुहोस् न। तत श्रद्धा मनोपत्नी होतारं समयाचत दुहित्रर्थमुपागम्य प्रणिपत्य पयोव्रताः। याचना गर्नुभयो ब्राह्मणहरूसँग छोरी हुने मन्त्र पढिदिनुहोस्। बिचरा ब्राह्मणहरूले मन्त्र पढिदिनु भयो। रानीले गर्भधारण गर्नुभयो, ल छोरो जन्मेला भने त जन्मी छोरी। अब राजालाई रिस उठिहाल्यो, ल्याएर यत्रो खर्च गरे यी ब्राह्मणहरूले के मन्त्र पढेछन्, कार्य उल्टो भयो। वशिष्ठलाई निवेदन गर्नुभयो, गुरुदेव के भयो यो, मलाई त छोरो चाहिएको थियो, यहाँ छोरी जन्मी। गुरुले भन्नुभयो मैले त ठिकै गरेको थिएँ, ब्राह्मणहरूलाई सोध्छु है म पख। त्यो यज्ञमा जति ब्राह्मण लिएर जानुभएको थियो नि ती ब्राह्मणहरूलाई सोध्नुभयो वशिष्ठले, हे गुरु हो के पढ्या तिमीहरू? गुरुदेव हामीले होइन, रानीले पढ्न लाएको पढ्या हो हामीले। अनि रानीले के भनेका थिइन् भने छोरी हुने मन्त्र गरिदिनुहोस् भनेको, छोरी हुने मन्त्र पढ्यौँ। राजा भन्नुहुन्छ मलाई त छोरै चाहिन्छ। त्यसो भए शिवजीको आराधना गर, किन भन्दा शिवजीको आराधनाले भक्त्या श्री शिवम आराध्य पुत्रम उत्पादयेत् सुधे भन्छ क्या शास्त्रले। पुत्र प्राप्तिको लागि शिवजीको उपासना गर्नुपर्छ भनेर बताएको छ। दुईटा काममा, एउटा सन्तान प्राप्तिको काममा, अर्को द्वितीय स्कन्धमा बताइएको छ विद्या कामोतु गिरिश, विद्याको कामनाका लागि शिवजीको उपासना गर्ने। शिवजीको आराधना गर्नुभयो। शिवजीले फेरि त्यो कन्या जसको नाम इला भन्ने राखिएको थियो तिनलाई फेरि पुत्र बनाइदिनु भयो, जसको नाम रह्यो सुद्युम्न। सुद्युम्न बिस्तारै हुर्कँदै बढ्दै जवानी अवस्था प्राप्त गरे। अब जवानी अवस्थामा एक दिन शिकार खेल्न भनेर गएको इलावृत नाम गरेको खण्डमा प्रवेश गरेछन्। मैले इलावृत खण्डको कुरा पञ्चम स्कन्धमा बताएको थिएँ, जहाँ एक मात्रै भूतभावन शिवजी पुरुष हुनुहुन्छ, अरू जो ज्यान्छ त्यहाँ यस्तै बन्छ भनेको थिएँ मैले पञ्चम स्कन्धमा भूगोलको वर्णन गर्ने क्रममा। सुद्युम्न आफ्ना सेनाहरू साथमा लिएर गएको, जाँदा त त्यो ठाउँमा छिर्ने बित्तिकै आफू चढेको घोडा घोडी, सेनाहरू सबै स्त्री भएको, आफ्नो शरीर यसो हेर्नुहुन्छ, शरीर त फेरिसकेछ। यी खसरा गाला कहाँ गए ह, दारी जुङ्गा ती पनि सबै हराइहाले, स्वर पनि सुरिलो भएछ। यसो शरीरमा हेर्नुभएको सबै अङ्ग परिवर्तन भएछ। लौ न नि के आपत आइलाग्यो, अब कसरी फर्किनु ल, राज्यमा फर्किने लाज लाग्यो। बाउले के भन्ने हो, अब अहिले त बल गरेर भयो नि, विदेश गएर भयो नि, अङ्ग फेरेर आउने भए मान्छे। प्रविधि त रहेछ नि होइन, ऋषिमुनिहरूले बाटो त देखाइदिया रहेछन् र अहिले पछि लाग्न पाए मान्छे, छोरा छोरी हो नि, छोरी छोरा हो नि। अब अहिले यस पछि लागे, ऋषिमुनिहरूले बाटो देखाइदिया रहेछन्, अनुसन्धान गरे गरे मिलाए। त्यो बेलामा जब सुद्युम्न इलाकै रूप धारण गरेर वनमा विचरण गर्नुभयो, बुधको साथमा विवाह गर्नुभएछ। यता इक्ष्वाकु महाराज बडा चिन्तित हुनुभयो, छोरो आएन के भयो, गुरुसँग निवेदन गर्नुभएको। गुरुले यसो हेर्दा छोरो त छोरी भइरहेको।
शिवजीको आराधना फेरि गर्नुभयो। वरदान के दिनु हेर, पार्वतीलाई दिएछ वरदान, त्यहाँ जो छिर्छ त्यो स्त्री होस् भन्ने वरदान छ। ल ठिकै छ, भक्तकै जित भयो। अब एक मास पुत्र एक मास पुत्री रहने भनिदिनु भयो। फर्किनु भयो सुद्युम्न। अब लाज भयो क्या, प्रजाहरू राजाको दर्शन गर्नु भनेर आउँछन्, रानी भइराख्या, रानीको दर्शन गरौँ भन्यो, राजा भइराख्या, साह्रै लाज भयो। आफ्नो छोराहरूलाई राज्य सुम्पिने विचार गर्नुभएको, उहाँ फर्किनु भयो वनतिरै। त्यो पुरुष शरीरको शरीर कहिले कहिले स्त्रीको शरीर, व्यवहार मिल्दैन, बानी मिल्दैन, बोलेको कुरा कता हो कता हो, काहीँ केही नहुने भएको कारणले उहाँले आफ्नो जीवनलाई छोडिदिनु भयो। र उनै राजाका इक्ष्वाकुका अरू पाँचवटा छोराहरू पनि भए। पहिला सन्तान थिएनन्, त्यो यज्ञ गर्नु परेको, त्यो यज्ञको प्रभाव होस्, भगवानको कृपा होले पछि अरू धमाधम पाँचवटा सन्तानहरू भए। सबैभन्दा जेठो पृषध्र नाम गरेका छोरा हुनुहुन्थ्यो। उहाँ गुरुकुलमा पढ्न बस्नुभएको, गुरुकुलमा पढ्न भनेर बस्नुभएको। गुरुले सेवा हराउनुहुन्थ्यो, गाईको रक्षा गर्ने, गाईको सेवा गर्ने। गुरुकुलको बसाइमा गाईको सेवा गर्नुपर्छ कि हुन त अब अहिले गुरुकुलहरू आधुनिक भए, हाम्रो पालासम्म भकारो सर्नै पर्थ्यो, गाई दुहुनै पर्थ्यो। गुरुकुलको बसाइ अलिकति कठिन हुन्छ, तर त्यो कठिनतामै समस्त विद्याहरूले अध्ययन गर्न सक्छ। पृषध्रजी गुरुकुलमा पढ्न बस्नुभएको, गुरुले हराउनु भयो, बाबु गाईको रक्षा गर्नु है। हस् गुरुदेव। दिनभरि गाई चराउनुहुन्थ्यो, राति पनि गोठमा तरबार लिएर ढोका बस्नुहुँदो रहेछ। हेर्नुहोस्, गाईको रक्षा गर्न अरू वनको समयमा वनमा अरू जीवजन्तुहरू आउलान् भनेर ढोकामा तरबार लिएर बस्नुहुन्थ्यो। नभन्दै एक दिन बाघ आएछ। पहिला त आत्तिनुभयो राजा, रागे पाटे अतिशय ठुलो लौननी बाघ आयो, झम्ट्यो गाई थरथरमा भए होस मेरो हरायो। गाईलाई झम्टिहाल्यो बाघले। पहिला त सातो गयो, फेरि विचार गर्नुभयो मेरो त कामै गाईको रक्षा गर्ने, ल यो गाईलाई नमारी छोड्दिनँ भनेर रात्रिकालीन समयमा गाईलाई ताकेर तरबार हिर्काउनु भएको, बाघलाई ताकेर तरबार हिर्काउनु भएको, मरेछ गाई। गाई चाहिँ काटिएछ हेर्नुहोस्, बाघलाई हिर्काउँदाखेरि थाहा भएन मैले बाघ मारेँ भनेर दङ पर्नु भएको। बिहान उठ्दा त गाई दुई टुक्रा भएको, बाघको त कान मात्रै अलि लछारिएको रहेछ। लौ न नि आज मबाट कत्रो ठुलो अपराध भयो, मैले गौ हत्या गरेँ। गुरुदेव मैले जानेर गरेको होइन, गाईकै रक्षा गर्न खोज्दा गाईकै प्राण गयो। गुरुदेव के गरौँ भने गुरुदेवले भन्नुभयो, बाबु अब गल्ती त भयो, जानेर भए पनि नजानेर भए पनि गौ हत्या त भयो, लाग्यो। 100 वर्षसम्म तिमीले शूद्र पद स्वीकार गर्नु, 100 वर्ष पछाडि तिमी फेरि राज्यमा फर्किनेछौ भन्ने वरदान दिनुभयो र उहाँले 100 वर्षसम्म पुत्र त्यो शूद्र योनि प्राप्त गर्नुभयो। उनैका पृषद्रका वंशका बीचमा कवि कनियानहरू कारुस नाम गरेका राजाहरू हुनुभयो। त्यही वंशका बीचमा सम्वर्तक नाम गरेका ऋषिले यज्ञ गराउनुभयो।
यसलाई दिएको छु मैले एउटा। तपाईँ उता खान जान्छु।
त्यो यज्ञमा सुनका भाँडाहरू धेरै कुराहरू दान गर्नुभएको थियो र उहाँकै वंशका बीचमा तृणबिन्दु हुनुभयो। तृणबिन्दुको इडबिडा नाम गरेका कन्याबाट कुबेरको जन्म भएको छ। अब उनै मनुका अर्का छोरा हुनुहुन्थ्यो शर्याति। शर्याति अत्यन्त निष्ठावान राजा हुनुहुन्थ्यो। उहाँकी छोरीको नाम थियो सुकन्या। एक दिन राजा शिकार खेल्न जानुभएको, रानी रिसाउनु भयो। हेर्नुहोस्, घरका धन्दा पनि मैले गर्नुपर्ने, बच्चा पनि मैले हेर्नुपर्ने, आफू चाहिँ खालि डुलिया छ, घुमिया छ, म त सक्दिनँ यो काम गर्न भनेर झर्किनु भयो रानी। राजाले विचार गर्नुभयो, छोरी हेर्ने त हो नि, म हेरौँला नि त, लिएर जान्छु, घुमाएर लिएर आउँछु भनेर सुकन्यालाई आफ्नो रथमा राखेर राजा वनमा जानुभयो। वनमा राजा शिकार खेल्न लाग्नुभएको, सुकन्या त्यो वनमा यत्रतत्र डुल्न थाली, खेल्न थाली। खेल्दै जाँदा उनले के देखिछिन् भने आफ्ना साथीहरूसँग जाँदा एउटा बल्मिक भनेको माटोको ढिस्को, त्यो माटोको ढिस्कोमा दुईटा बत्ती पिलपिल पिलपिल बलेको देखिछिन्। अब केटाकेटी स्वभाव के होला भन्ने चासो लाग्छ नि त।
सखीभिः परिवृतः विचिन्वन्त्यङ्घ्रिपान् वने वल्मीकरन्ध्रे ददृशे खद्योते इव ज्योतिषी। दुईटा बत्ती पिलपिल बलेको देखेर के रहेछ त भनेर दुईटा काँडा भाँच्नु भएछ। त्यो काँडाले त्यो ज्योतिमा यसो घोच्नु भएको रगत तर्र बग्यो। आत्तिनु भयो, लौ न के अपराध भयो। त्यो दुईटा ज्योतिमा घोचेर जुन रगत बग्यो, रगत बग्ने बित्तिकै राजा, राजाका सिपाहीहरू सबैको मलमूत्र बन्द भयो। लौ न नि वनमा के अपराध भयो, वनका कुनै देउता बिग्रे रिसाए, अब के गर्ने होला भनेर छलफल गर्दै थिए। त्यही बेलामा सुकन्या आइपुगिन्, छोरी केही बिरायो कि भने, मैले त दुईटा बत्ती बल्या थियो, यसो घोचिदिएको रगत आयो। लौ पक्कै कुनै ऋषि त्यो माटोको ढिस्को भित्र तपस्या गर्नु बस्या होलान्, जानु पर्यो भनेर जाँदाखेरि त च्यवन नाम गरेका ऋषि तपस्यामा बस्नु भएको रहेछ। ऋषिको दुईटा आँखा फुट्या रहेछ। हे ऋषि, मेरी छोरीले गल्ती गरी, मलाई माफ गरिदिनुहोस् भने। अब माफ त गर्नुहुन्थ्यो राजा, माफ त गर्नुहुन्थ्यो, तर माफ गर्न सक्ने अवस्था छैन, किनभने मेरो आँखा फुटे। अब म कसरी वनमा बस्नु, मलाई पूजा गर्नलाई जल कसले ल्याइदेला, यज्ञ मण्डप कसले लिपपोत गरिदेला, कसले समिधा ल्याइदेला, कसले फुल ल्याउला, कसले चरु ठिक पार्ला। अब त मेरो कामै भएन, आँखा देख्दिनँ म, के गरौँ त गुरुवर भनेको जसले मेरो आँखा फुटाइदिएको त्यही कन्या मलाई ल्याऊ भन्नुभयो। अब परेन आपत हेर्नुहोस्। ओहो, आमाले कसरी हेर्दै रहेछिन् हेर्नुहोस्। जस्तो भयो नि आमाले सक्छिन् क्या बच्चा हुर्काउनलाई, बाउले सक्दैन कहिले पनि। बाउले के भन्छ, आमाको दुई जिउ भएको बेलामा पतिको देहावसान भयो भने पनि आमाले त्यो बच्चालाई जन्म दिएर हुर्काई बढाई पढाई योग्य बनाउने सामर्थ्य आमामा छ। अब बच्चा अलिक ठुलो भएपछि पनि यदि आमाको मृत्यु भयो भने बाउले के सोध्छ, अब यी केटकेटीहरूलाई साह्रै गाह्रो हुन्छ, यिनीहरूलाई एउटी आमा खोजिदिनु पर्यो भन्छ। बाउले सक्दैन बच्चा हुर्काउन, बाउसँग त्यो क्षमता हुँदैन। ओहो साह्रै गाह्रो रहेछ, अब मैले के गरौँ, छोरी नदिउँ रोग लागेको छ, मलमूत्र बन्द भयो, पेट ढाडिँदै आएको छ, दिउँ भर्खरकी कन्या सानी बालिका कसरी दिउँ, रोग निको पार्नलाई भए पनि छोरी दिनु पर्यो भनेर छोरी जिम्मा लगाइदिनु भयो। राज्यमा फर्किँदा रानी एकछिन रिसाउनु भयो। अब रिसाएर के गर्नु, दिएर आइसके बुढाले, जे होला दैवलाई नमस्कार गर्नुभयो। यता च्यवन ऋषि असाध्यै रिसाउने झर्किने फर्किने गर्नुहुन्थ्यो। जस नदिने हेर्नुहोस्, आफूले नसक्ने भएपछि मान्छेले जस दिँदैन क्या, आफूले सक्ने भए बलले गर्छ, जब आफ्नो शरीरले नसक्ने हुन्छ नि अनि रिसाउन थाल्छ, म भए यसो गर्थेँ, म भए उसो गर्थेँ, यति जाबो पनि नगरेका, मेरा पालामा म कत्रा कत्रा भारी बोक्थेँ। मोबाइल सिधा बनाइदिनु, त्यसमा त्यो छेक त्यो सबै तल नभए सिधा बनाइदिनु, मोबाइलमा त्यो सिधा बनाइदिनु भयो। अब म भए त के गर्थेँ, अब के गर्नु के गर्नु, हे हुर्काउन सक्ने सामर्थ्य छैन, अब साह्रै गर्न सक्ने नभएपछि रिसाउने झर्किने फर्किने यस्तो प्रकारको स्वभाव भयो। साह्रै चिन्तित भइन् सुकन्या। एक दिन अश्विनी नाम गरेका, अश्विनी कुमार नाम गरेका देवताका स्वर वैद्यहरू, देवताका स्वर वैद्य भनेको स्वर्गका डाक्टर, स्वर्गका डाक्टरहरू आएछन्। सुकन्याको दुःख देखेर एउटा सरोवरमा डुबाएर च्यवन ऋषिलाई भर्खरको जवान बनाइदिए। अब हुन त अहिले च्यवनप्रास भन्छन् होइन, कालो लेदो के बनाएछ, च्यवनप्रास खाए भर्खरको जवान हुने भए 60 कट्या जतिलाई दिनको दुई दुई बट्टाले खुवाउनुहुन्थ्यो एक महिनासम्म। दिनको 2 बट्टा खुवाउँदा 60 बट्टाले चाहिँ जवान हुन्थ्यो होला। त्यो एउटा सरोवरमा डुबाएर सुन्दर बनाउनु भयो र च्यवन ऋषिले स्वर्वैद्यहरूलाई स्वर्गको भाग दिनु भनेर हवन गर्दा इन्द्रले यज्ञ रोक्न आउनुभएको स्तम्भन गरिदिनु भयो। इन्द्रको वज्र रोकिदिनु भयो च्यवन ऋषिले र यज्ञको भाग प्राप्ति भयो। उनै शर्यातिका 3वटा छोराहरू थिए, उत्तानबली, आनृत र भूरिषेण नाम गरेका। आनर्तबाट रेवत हुनुभयो। रेवतले समुद्रभित्र कुशस्थली नाम गरेको आफ्नो राज्य विस्तार गर्नुभयो। उहाँका 100वटा छोराहरू थिए। ती 100वटा छोरामध्ये जेठा रहेछन् ककुदमी। अब महाराज ककुदमीकी छोरीको नाम थियो रेवती। छोरीको विवाह गर्ने बेला भयो, अब कसलाई दिने भनेर सारा पृथ्वी घुम्दा पनि छोरीलाई सुहाउँदो वर भेटिएन। ब्रह्माजीले कतै त लेख्या होला नि भनेर ब्रह्मलोकमा जानुभएछ। ब्रह्मदेव मेरो छोरीको लागि वर खोइ भनेको, हो राजन ढिलो भयो नि त, तपाईँ यहाँ एकछिन अल्मलिँदा पृथ्वीमा तपाईँका गोत्रै पनि नसुनिने भइसक्यो। तत्पुत्र पौत्र नप्त्रेणाम गोत्राणी च नशृणुमहे, गोत्र पनि नसुनिने समय भइसक्यो, तपाईँ यहाँ अल्मलिनु भयो, सामगान चलेको थियो, के गरौँ त भनेको, ल जानुहोस् दौडिनुहोस्। कन्या रत्नमिदं राजन नररत्नाय देहि भो भुवो भारावताराय भगवान भूत भावनः। कन्या रूपी यो रत्न छ नि राजन, तपाईले नररत्न बलरामजीलाई लगेर दिनुहोस् है, पृथ्वीको भार हरण गर्नलाई शेषनाग नै आज बलरामको रूपमा आउनुभएको छ। महाराज विवाह हुन लाग्यो। अब विवाहको मण्डपमा बलरामजी कति, अब द्वापरको युगको उता सत्य युग, दुई युग अगाडिको, उनी रहेछन् 21 हाते रेवती, बलरामजी जम्मा 7 हातको मात्रै। कलियुगका मान्छे कति हातका? 3 हाते मात्रै, 3 हात 3 भित्ता, यति हो तपाईँ हाम्रो शरीरको नाप, आफ्नै हातले नापेर जति अग्लो भयो नि। यसो हेर्नुभएको त्यो शिला पूजा गर्ने बेलामा कुममा यसो समाउन खोज्या भेटिँदै भेटिएन। हेर्नुहोस्, कुममा छुनुपर्ने विधान भेटिएन, अब के गर्ने? हलोले ठोक्नु भएछ माथिबाट, ठ्वाक्क ठ्वाक्क बराबर बनाउनु भयो। बलरामको विवाह सम्पन्न भयो र उनैका वंशका बिचमा नभग नाम गरेका राजा हुनुभयो। नभगका 3टा छोरा, कान्छो छोराको नाम नाभाग, भाग नपाएको भएर नाभाग भने। आमाको देहावसान भयो, दाजुभाइ जेठो र माइलो मिलेछन्, सम्पत्ति भाग लगाएछन्, एक एक भाग लिएछन्, दुई भाग लाएछन्। पिताजीले भन्नुभयो बाबु कान्छोलाई खोइ त भनेको, कान्छो त पढ्न गइरहेछ पिताजी, अब के गर्ने, ल हामीले त बिर्स्यौँ भाग छुट्याउन, अब द्याउ न त आफ्नोबाट भनेको, लौ पिताजी अब यो जग्गा जमिन भाइलाई दिएर के गर्नु, खेतीपाती त्यसले आएर गर्न सक्दैन, खेतीपाती यो जग्गा जमिन सबै हामीलाई भाइको भाग हजुर रे। अनि मलाई अलिकति जिउनी चाहिएन भने हजुरको जिउनी भाइ, 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि, के गर्नु? जति चल्ला चल्ली बढी बिचल्ली हुन गयो जन्जालमा परियो भने के चल्ला चल्ली हुने के हो भने बिचल्ली हुने कुरो मात्रै हो, कहिल्यै सुख पाइनेवाला छैन। बिचरा पार्टीको बास भयो। हेर्नुहोस्, त्यत्रा चक्रवर्ती सम्राट नभग राजा पार्टीको बास भयो, छोरो पढेर आएको कान्छो बाबुलाई पार्टीमा देख्यो, पिताजी के भयो यस्तो, किन यसरी यहाँ बस्नुभएको, घरमा जानु पर्दैन भने बाबु घर त भाग लगाइसके, एकापट्टि घरमा जेठो बस्छ, एकापट्टि माइलो बस्छ, तर म अब बाहिरै। हात जोड्नुभयो, पिताजी हजुरको सेवा गर्न मलाई कुनै समस्या होइन, तर म भर्खर पढेर आएको, कोरा विद्या मात्रै छ, व्यवहार मैले जानेको छैन, के गरौँ? बाबु जहाँ तिम्रो मुखमा सरस्वती छन् भने भोको बस्न पर्दैन। हेर्नुहोस्, यति कुरा चाहिँ पक्का हो। स्वदेश पूज्यते राजन विद्वान सर्वत्र पूज्यते भने एउटा राजा एउटा देशमा पूजा हुन्छ, एउटा धन सम्पत्तिवाला एक ठाउँमा मान्ने गुन्ने हुन्छ, तर जसको मुखमा सरस्वती छिन्, जोसँग विद्या छ, त्यो संसारको जुन कुनामा गए पनि भोको बस्न पर्दैन। त्यसलाई माता सरस्वतीको कृपा छ भने लक्ष्मीको पनि कृपा हुन्छ, अन्नपूर्णाको पनि कृपा हुन्छ, धन पनि प्राप्त गर्छ, अन्न पनि प्राप्त गर्छ, त्यो भोको बस्न पर्दैन। हेर्नुहोस्, त्यो अत्यन्त सुख त्यसले प्राप्त गर्छ। बाबु तिमीसँग विद्या छ, पिर नगर, विद्या भएकाले भोको बस्नु पर्दैन। अघि पर उत्तर दिशामा विश्वदेव नाम गरेका ऋषिमुनिहरू आएर यज्ञ गर्न लाग्नु भएको छ। यज्ञ गर्दा गर्दै मन्त्र बिर्सिएर अड्केर बस्नु भएको छ। गएर भनिदियो, मन्त्र गएर भनिदियो, गएर मन्त्र भनिदिनु भयो। मन्त्र भएर भन्नेपछि यज्ञ पूर्ण भयो। यज्ञका पात्रहरू, सुवर्णका पात्रहरू, सुनका भाँडाकुँडा त्यो सबै बटुलेर ल नाभाग यो तिम्रो भयो भनेर दिनुभयो। त्यो बटुलेर लिएर जान लागि क्या रुद्र आउनुभयो शिवजी, यो त मेरो भाग हो, अघि दक्ष प्रजापतिको श्रापमा यज्ञको बचेको भाग हजुरको भनेर दिए होइन मलाई, यो त मेरो। सत्यवादी हुनुहुन्थ्यो, आएर पिताजीलाई भन्नुभयो, पिताजी सबै लिएर आउन लागेको यो भाग त मेरो होइन, रुद्रको भाग भनेर रुद्रले आएर मेरो भाग भन्नुभयो। के गरौँ भने बाबु सही हो, गएर फेरि भन हजुरकै भाग हो भन। फेरि जानुभयो शिवजी कहाँ, भोलेनाथ यो हजुरको भाग रहेछ, मैले गल्ती गरेँ। शिवजी बडा प्रसन्न हुनुभयो, सत्य बोलेको कारणले सबै यज्ञको भाग दिनुभयो। आज हेलामा परेको कान्छो दाजुहरूभन्दा ठुलो सम्पन्नशाली भयो। संसारमा कसैले नहेरुन् त्यसमा पनि पिर मान्न पर्दैन। हेर्नुहोस्, माथिको दैवको आँखा चाहिँ नबिग्रियोस्, अरू मान्छेका आँखा टेढा मेढा तर्या ओर्या जे गरे नि हुन्छ। हेर्नुहोस्, डाँडे आँखाले पल्टाए नि केही फरक पर्दैन, तरे पनि केही फरक पर्दैन, त्यसका मुख के हेर्नु भनेर उता फर्केर हिँड्छ भने केही फरक पर्दैन। दैव चाहिँ बिग्रिनु हुन्न। दैवको आँखा टेढो पर्यो भने चाहिँ सकियो। नभए संसारका मान्छे कोही रिसाएर केही हुनेवाला पनि छैन, रिसाए पनि उसकै मुख कालो हुने हो। भगवान नरिसाए भयो, त्यति भएपछि दैवको कृपाले पूर्ण हुन्छ जीवन। यहाँ चाहिँ नाभाग अत्यन्त ऐश्वर्यशाली हुनुभयो। नाभागका वंशका बीचमा अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो, भगवानको परम भक्त हुनुहुन्थ्यो, जसको जीवन भगवान श्रीकृष्णको सेवामा बितेको थियो। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरिर्मन्दिर मार्जनादिशो श्रुतिं चकाराचित सते कथोदये। भगवानको सेवा गर्नुहुन्थ्यो, मन्दिर बडार कोडार लेपपोत आफै गर्नुहुन्थ्यो। हेर्नुहोस्, अब हाम्रो पूजा गर्न भनेर कोही बसिहाल्यो भने नि, ए बत्ती रहेछ भने नि खोइ बत्ती भिजाएर राख्थ्यो, पूजा गर्न बसिया छ, फुल अर्काले ल्याइदिनु पर्ने, बत्ती अर्काले ठिक पारिदिनु पर्ने, पूजा भाँडा अर्काले ठिक पारिदिनु पर्ने, चन्दन अरूले घोटिदिनु पर्ने, सबै तयार पारेपछि यसो औँलाले लिएर त्यो पनि राम्रोसँग गरे हुन्थ्यो नि, हिर्काएछ क्वाङ क्वाङ, केटाकेटीले गुच्चा खेले जस्तो होइन। केटाकेटीले गुच्चा खेल्दाखेरि अब अहिले त गुच्चा खेल्ने हरायो होइन, अहिले त मोबाइलमा खेल्छन् जति खेल्ने, नभए हामी केटाकेटीमा गुच्चा खेल्दा यसरी लियो यसरी हिर्काउँथ्यौँ। अब अहिलेको पुजारीले पूजा गर्यो भने त्यस्तै हालत, यसो लियो साइली औँलाले स्वार स्वर छ हेर्नुहोस्, अनि ठ्याङ्ग छर्की हिर्काइदियो। आँखा लाग्ने हो कि नाका लाग्ने हो कि मुखा लाग्ने हो कि कान टालिने हो कि थाहा छैन। अनि आफूलाई चाहिँ 2 घन्टा लाएर श्रृङ्गार गर्नुपर्छ, तैपनि चित्त नबुझेर फर्की फर्की कहीँ जानु पर्यो भने ओहो कुरो छोडिदिउँ। हेर्नुहोस्, हिँडिसकेका मान्छे पनि फर्केर गएर एकचोटि ऐनामा हेरेर यसो जिउका लुगा तानतुन पारेर अलि मिल्याएर रहेछ, तैपनि त्यति भए ठिक हुन्छ। जहाँ भेट्यो ऐनामा हेरेर मिलाउन थालिहाल्छ आफूलाई चाहिँ। अनि भगवान्लाई चाहिँ श्रृङ्गार नगरिकन जहाँ जसरी हिर्काइदिने हुने, अक्षता पनि मुठीले फालेको छ। अझ मन्दिरतिर त्यो भैरव मन्दिर र गणेश मन्दिरमा देख्नुपर्छ हेर्नुहोस्, मुखा लड्डु छिट्टिया हुन्छ यसरी, खाए खा नखाए के गर भने जस्तो भगवान्लाई त्यसरी कोच्याइदिया हुन्छ। अर्पण हो नि त, चढाइ तल राखिदिनुहोस् न सक्यो त एउटा पात्रमा, खाली भइमा होइन फेरि एउटा पात्रमा, दुना टपरी जे छ एउटा पात्रमा भगवान्लाई त्यहाँ नैवेद्य अर्पण गर्ने। यहाँ महाराज अम्बरीश मन्दिरको लेपोत बडार कुडार सबै गर्नुहुन्थ्यो, एकादशीको व्रत बस्नुहुन्थ्यो। व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत भनेको एकादशी। एकादशीको व्रत बस्नुहुन्थ्यो। उहाँको व्रतको नियम के थियो भने भोलिपल्ट नभइकन केही पनि नखाने, पानी पनि नखाने। अब हाम्रो चाहिँ हामी एकादशीको व्रत बस्ने गरेको छ कि छैन? छ होइन? व्रत बस्ने गरेको छ कि व्रत बस्ने गरेको छ? दुई थरी कुरो छ यहाँ, एउटा व्रत हो, एउटा व्रत हो। अब अहिले व्रत भन्दा अलि व्रत बसिन्छ क्या।
किन व्रत भने हेर्नुहोस् है, भोलि एकादशी छ भने अब भगवानको पूजा गर्नेतिर ध्यान हुँदैन कि अब के खाने होला, यसो सावधान ल्याउनु पर्ने, अलिकति फलफुल पनि अलिकति ल्याउनु पर्ने। अब आफू भोको धेरै भोको बस्न सक्दिनँ, बिहान जुरुक्क उठ्यो, नुहाइ धुवाइ गर्यो, अब के गर्नु, एक कप चिया खाने भन्यो, बसी बसी दुई गिलास ती हरिशरणम। 9-10 बज्यो, अब घरमा व्रत नबस्ने पनि मान्छे होलान्, उनीहरूले भान्सा तयार गर्दा ल हेर आजै पकाउनु पर्ने, भोलि भए त म नि खान्थेँ नि, भोलि भए त म नि खान्थेँ नि।
यहीँ सङ्खु हामी त।
10-11 बजे बज्यो, अब एक कचौरा साबुदाना पकाउँदा अलि धेरै भएछ, 2.5 कचौरै पुगेछ, अब किन फाल्नु यो पनि खाइदिन्छु म।
घरमा आउनुभयो भने म साँचोले ढोका खोलिदिनु भन्छु।
यसो भएको फलफुल पनि हरिशरणम। अनि साँझ पर्यो, फेरि के भन्छ, आफूलाई भोको बस्नु हुँदैन भनेको छ, ग्यास्ट्रिकको रोग छ, अब नखाई व्रत बस्न सकिएन, दुईटा रोटी खान्छु भनेको 7वटा रोटी नारायण। अनि लामो डकार गर्छ, ढ्याउ गर्छ, लामो डकार गर्यो, ग्यास्ट्रिक बढेछ क्यारे भन्छ। त्यत्रो बिहानदेखि बेलुकासम्म खाएको खाइछ व्रतको दिनमा, अनि डकार गर्दा ग्यास्ट्रिक बढेछ मलाई। व्रत भनेको पहिलो कुरा के विचार गरौँ बुझ्नुहोस् भने, अब मैले यो खानेकुरोको मैले दोष देखाएको होइन, व्रत भनेको दृढ सङ्कल्प हो भन्ने कुरा बुझ्नुहोस्। व्रत दृढ सङ्कल्प हो, भगवानको म सेवा गर्छु भन्ने भाव लिनुहोस् व्रत बस्ने दिनमा। म आज भगवानको नयाँ सेवा म के गर्न सक्छु त? हिजो अस्ति त सधैँ भगवानको पूजा त गरेको छ नि, होइन? आज व्रतको दिनमा म के गर्न सक्छु? हिजो अस्ति फुल मात्रै चढाइन्थ्यो, आज म भगवानलाई सुन्दर माला पहिराउँछु, आज भगवानलाई म तुलसीद्वारा सेवा अर्चना गर्छु, भगवानको नामले पूजा गर्छु, आज भगवानलाई म यति बत्ती बाल्छु, आज भगवानलाई म यो यो नैवेद्यहरू अर्पण गर्छु, आज म मनभोग चढाउँछु, आज म अपुङ्गो चढाउँछु, आज म यो प्रकारको नैवेद्य अर्पण गर्छु। विशेष भाव लिनुहोस्, प्रेमपूर्वक नहतारिकन नआत्तिकन भगवानको सेवा गर्नुहोस्, विशेष भावद्वारा भगवानको सेवा गर्नुहोस्। भोजनसँगको सरोकार होइन, व्रत भनेको तपाईँ हाम्रो भावनासँगको सरोकारको कुरा हो। महाराज अम्बरीश व्रत बस्नुहुन्थ्यो। भोलिपल्ट द्वादशीको दिन स्नान गरेर व्रत पारायण गर्नलाई भनेर भोजन गर्न लाग्नुभएको दुर्वासा ऋषि आइपुग्नु भएछ। दुर्वासालाई देख्ने बित्तिकै गुरुवर आउनुहोस्, हजुरले पहिला भोजन गर्नुहोस् भने बाबु पखै म नुहाएर आउँछु भन्नुभयो। नुहाउन जानुभएको दुर्वासा द्वादशी बित्न लागिसक्यो, आइपुग्नुहुन्न। अब यहाँ व्रत भङ्ग होला भन्ने डर भयो। ऋषिलाई भोजन नगराई खाउँ, घरमा पाहुना बोलाइसकेका छ, बस्नुहोस् भनिसकेका छ, हुन्छ भनिसकेका छन्, उनलाई नखुवाएको दोष, खाउँ उनलाई नखुवाएको दोष, नखाउँ व्रत सकिने भयो, व्रत भङ्ग हुने भयो। गुरुहरूसँग सल्लाह गर्नुभयो, के गर्ने त भन्दा गुरुहरूले के भन्नुभयो भने राजन अब हजुरले जलपान गर्नुहोस्। अम्बसा केवले नाथ करिष्ये व्रत पारणम प्राहुर भक्षणं विप्रा ह्यशीतं नाशितं च तत्। जललाई भोजन पनि भनेको छ, भोजन होइन पनि भनेको छ। भगवानलाई स्नान गरेको जलपान गर्नुहोस् भन्नुभयो गुरुहरूले। त्यही जलपान गर्न लाग्नुभएको दुर्वासा ठ्याक्कै आइपुग्नुभयो, रिसाउनु भयो, राजा मलाई नखुवाइकन त खाने, म तँलाई मार्छु भनेर राक्षसी उत्पन्न गर्नुभएको भगवानको चक्र सुदर्शनले त्यो राक्षसीलाई वध गर्यो र दुर्वासालाई लखेट्न लागे। दुर्वासा भाग्दै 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 ब्रह्मलोक पुग्नुभयो। ब्रह्माजीले मेरो केही सिप लाग्दैन भनिदिनु भयो। कैलाशमा पुग्नुभयो, कैलाशमा पनि मेरो केही सिप लाग्दैन भनिदिनु भयो शिवजीले। अब कहाँ जाने त भनेर वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गएर प्रभु यो हजुरको चक्र,
प्रसाद भयो यो भइरहेको छैन।
यो हजुरको चक्र हो, हजुरको चक्रलाई साम्य पारिदिनु पर्यो, म मर्न लागे, यसले मलाई मार्न लाग्यो भन्दा भगवान भन्नुहुन्छ म त सक्दिनँ। किन? मैले गर्न सक्ने चिजै केही छैन, क्या म सक्षम छु र? म त कसैको वशमा छु। भगवान पनि वशमा, कसको वशमा भगवान? अहं भक्त पराधीनो यस्वतन्त्रैव द्विज साधुभिर्ग्रस्त हृदयोर् भक्तैर्भक्तजन प्रिय।
म त भक्तको अधीनमा छु, भक्तले जे भन्यो मैले मान्नुपर्छ। त्यसकारणले यो चक्र त दुर्वासाको निमित्त हो, अम्बरीशको रक्षाको निमित्त हो। हे दुर्वासा, तिमी उनै अम्बरीशको शरणमा पर। दुर्वासा दौडेर आउनुभयो, अम्बरीशको शरणमा पर्नुभयो। अम्बरीश महाराजले सुदर्शनको प्रार्थना गर्नुभयो, सुदर्शनको प्रार्थना गर्नुभयो। सुदर्शन नमस्तुभ्यं सहस्राराचित प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूयैडस्पते। हे सुदर्शन, सहस्र अच्युत प्रिय, हजारौं तेजयुक्त दाँत हुनुभएको हे परमात्मन, हे सुदर्शन भगवान, भगवानको अस्त्र यी ब्राह्मणको रक्षा गर्नुहोस् भनेपछि सुदर्शन शान्त हुनुभयो। हेर्नुहोस्, भक्तको महिमा भनेको त्यो क्या, भगवान पनि भक्तको अधीनमा हुनुहुन्छ। त्यसकारणले भक्त र भगवानमा रोज्नु पर्यो भने कसलाई रोज्ने त भन्दा भक्तलाई रोज्यो भने भगवान पछि लाएर आउनुहुन्छ। भन्ने भगवानले के भन्नुभएको, भक्तको अधीनमा छु। भगवान कहाँ बस्नुहुन्छ? मदभक्ता य प्रगायन्ते तत्र तिष्ठामि नारद। मेरा भक्त जहाँ मलाई गाउँछन् म त्यहाँ गएर बस्छु। त्यस कारणले भक्ति चाहिँ तपाईँ हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग भनेको भक्ति हो। भक्ति हुने बित्तिकै भगवान दौडेर आउनुहुन्छ। हामीले बोलाउन ढिलो गर्ने मात्रै हो, भगवान दौडिन ढिलो गर्नुहुन्न। आज दुर्वासा ऋषिलाई रक्षा गर्नुभयो सुदर्शन चक्रबाट र दुर्वासाले विचार गर्नुभयो भगवानको भक्तिभन्दा ठुलो यो जगतमा अरू केही रहेनछ। भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकिने रहेछ भन्ने कुरा जान्नुभयो। र उनैका वंशमा अम्बरीशका तीनवटा छोरा रहेछन्, विरूप, केतुमान र शम्भु। र त्यही वंशका बीचमा अनेक अनेक राजाहरू हुनुभयो। त्यही वंशका बीचमा धेरै राजाहरू हुनुहुन्थ्यो। ती धेरै राजाहरूमध्ये विकुक्षी नाम गरेका राजा हुनुभयो। विकुक्षीको चरित्र पनि अत्यन्त उत्तम रहेको छ र जसले यी राजाहरूको अम्बरीशको भक्ति भावलाई श्रवण गर्दछ भने त्यो जीवले गतिमुक्ति प्राप्त गर्दछ। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच विरूपकेतुमान शम्भुरम्बरीश सुतास्त्रयः विरूपात्रिसदस्सो भूत तत्पुत्र च तथितरः रथितरस्य प्रजस्य भार्याया तन्तभीर्थित अङ्गिराजनेमास ब्रह्मवर्चस्विन सुतान् एते क्षेत्र प्रसुता वै पुनस्तङ्गिरसस्मिता रथितरणं प्रवरा क्षेत्रपिता द्विजातयः क्षुभतस्तु मनुजगीक्षकरुणातसम्पूर्णस्तात भवान् नार्यावर्तिनि पञ्चति पञ्चाशत् तथेति शवनं गत्वा मृगान् हत्वा क्रियारणां शान्तवीक्षित विरदं संसचा ददतपस्मृतिः शेषं निवेदयामास पितृतेन चतुर्जयतां प्रक्षणया दुष्टमेत कर्मकं ज्ञाता प्रश तत्कर्म गुरुणा भीतं नृपते सन्देशात्म ससुं त्यक्तविदंश सतु विवरण संवाद जापकेन समात्रं त्यक्ता कलेवरमिगि सत्येन वापसं परं पितरिपते वीक्षित शासन चरिवेगे ससाद इति विश्रुतः। पुरञ्जयस्तसुत इन्द्रवाह इति रीत ककुसते जावित शृणुनामनि कर्भे कृतं दासी समरो देवानां साधान वै पार्श्विग्रह वृको वीरो दैवैर्दैत्यपरायत वचनादेवदेवेश विश्वविश्वात्मन प्रभु भारती प्रदर्श भवेन्द्र महाप्रशासन दिव्य माता विषगाञ्चितान् स्तूयमान समारुह्य येषु ककुधिष्ठितः तेन तेजसाप्यायितो विष्णु पुरुषस्य परात्मन प्रशान्तिश दैत्यानां निर्णं पुरं तैस्तस्य चाभूत प्रदानं तुमुलं रोमहर्षणं यमाय वल्लैरनय दैत्यान्यो भीययुर्मृते तस्यैषु पातवीर्णखं युगान्ताग्निमिबल्भण विषयदुर्भृदैत्य हन्यमाना समालयाः जितापुरन्दनं सर्वं सहस्रिकं व्रतपाण्डे प्रयच्छत् सराजर्षि रीति नाम विराहर्ता पुरञ्जयस्य पुत्रो बोध अनेनास्तस्य तस्मित विसरन्दितस्तत्र सन्द्रो युवनासतसत सावसतसुतो।